नमस्कार, यति बेला म कोशीटप्पु वन्यजन्तु आरक्षमा छु। मेरो पछाडि तपाईँ हेर्न सक्नुहुनेछ हात्तीहरू। यहाँ भाले र पोथी गरी जम्मा कुल 6वटा भन्दा बढी हात्ती रहेको छ। तर यति बेला हामी काउन्टिङ गर्न सक्छौँ, 1, 2, 3, 4, 5, 6वटा हात्ती यति बेला यहाँ छ। र एउटा अचम्मको कुरा, कोशीटप्पु वन्यजन्तु आरक्षको यो हात्तीको सन्दर्भमा यदि कुरा गर्ने हो भने हात्ती कति मतलब कि बुद्धिजीवी प्राणी हुन्छ। यो हात्तीसँग खास गरेर अर्को हात्ती जन्म लिनका लागि, यानि कि हात्तीको वंशज बढाउनका लागि यो कुनाबाट रहेको कोशीटप्पु जङ्गलबाट जङ्गली भाले हात्तीहरू आएर यहाँ रहेका पोथी हात्तीहरूसँग रिलेसनसिप राख्छ। हेर्नुहोस् है, यो अचम्मको कुरा। हुन त यो कुरा कुनै सामान्य होइन, तर यहाँ एउटा मकुना हात्ती भन्ने थियो, जुन हात्ती नेपालकै एउटा चर्चाको हात्ती रहेको छ। तर मकुना हात्तीको निधन भइसकेको छ र त्यही मकुना हात्तीबाट रिलेसनसिप भएर यहाँ जन्मेका केही हात्तीहरू छ। जस्तै कि तपाईँलाई म त्यो हात्तीतर्फ लाँदैछु, हेर्न सक्नुहुनेछ। तपाईँहरू भिडियो क्लिप प्लिज स्किप नगर्नुहोला। आज कोशीटप्पुबाट हात्तीको सन्दर्भमा विशेष जानकारी गराउने प्रयास गरिरहेको छु। यहाँ हेर्न सक्नुहुनेछ, यो चाहिँ रामसार कली, यो चाहिँ रामसार कली र ऊ त्यहाँ हेर्न सक्नुहुनेछ मकुना गज भनेर लेखेको छ। यही मकुना हात्तीबाट जन्मेको यो सानो पुन्टे हात्ती हेर्नुहोस् त, पुन्टे भन्दा पनि अहिले ठुलो भइसकेको छ। केही दिन अगाडि आउँदा यो हात्तीले मलाई लखेटेको पनि थियो, म रिपोर्टिङ गर्न आउँदाखेरि। फेरि यो हात्तीले मलाई चिन्दो रहेछ है। यहाँ एउटा अचम्मको कुरा, यो सानो हात्ती मकुना हात्ती हो र यहाँ भाले हात्तीहरू जम्मा भाले हात्ती दुईटा रहेको छ र पोथी चाहिँ चारवटा रहेको छ। र अब तपाईँहरूलाई म जानकारी गराइदिउँ, रिलेसनसिप राख्न जङ्गलका केही जङ्गली हात्तीहरू यहाँ आउने गर्दछ। उहाँहरूले सेन्टबाट वासनाबाट यहाँ पोथी हात्ती छ भनेर थाहा पाएपछि यहाँ आउने गर्दछ। हेर्न सक्नुहुनेछ। ओ मकुना गज नमस्कार। हेर्नुहोस्, उहाँले नमस्कार गर्छ। नमस्कार मकुना गज, नमस्कार मकुना गज, नमस्कार नगर्न खोजिरहेको छ। अब तपाईँ हेर्न सक्नुहुनेछ, यो कोशीटप्पु वन्यजन्तु आरक्षको एउटा हिस्टोरिकल कुरा म सुनाउन गइरहेको छु। आजभन्दा केही समय अगाडि यहाँ एउटा मकुना हात्ती थियो। त्यो मकुना हात्ती साँझको समय र विभिन्न त्यस्ता समयमा आफ्नो शारीरिक रिलेसनसिप राख्नको लागि यी हात्तीहरूसँग आइपुग्थे। यहाँ रहेका पोथी हात्तीहरूसँग रिलेसनसिप राख्थे र त्यहीँबाट जन्मेको यो साना साना हात्तीहरू रहेको छ। र अहिले पनि केही जङ्गली हात्तीहरू, अहिले मलाई डरै लाग्यो पछाडिबाट हल्ला गरेपछि हात्तीले, केही अहिले पनि जङ्गली जनावर, जङ्गली हात्तीहरू यहाँ आउने गर्दछ। कृपया आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा लेख्नुहोला। यस्तै ग्राउन्ड रिपोर्टहरू सहितको सत्य तथ्य आधिकारिक भिडियो ल्याउने प्रयास गर्नेछु। मेरो यो युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोला। धन्यवाद।